आज 5 वर्ष भइसक्यो, तपाईँहरू बिच नजिक पनि छैन, पति जेलमा हुनुहुन्छ, यो अवस्थामा तपाईँहरू बस्नु भएको छ। तपाईँले पतिसँग कुरा गर्दा यानि कि जस्तो खड्गसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ उहाँले? म आइपुग्छु, मलाई त्यस्तो अवस्था छैन, त्यति गाह्रो छैन भन्नुहुन्छ कि मलाई एकदमै तनाव छ, दबाब दिइरहेछ भन्नु?
गाह्रो छ भन्नुहुन्छ। गाह्रो छ मलाई, अब कसरी अब त्यस्तो अब यत्रो रकम जुटाउने कसरी, हामी जस्ता पीडित मान्छेले सकिँदैन। अब कसैसँग कुरा राख्दा त्यसरी अब कुरा अगाडि बढाइदिनु भयो र गरिदिनु भयो भने तै निस्किन्छु कि भन्ने आशा छ भन्ने कुराहरू गर्नुहुन्छ।
त्यो कुरा भइरहेको हुन्छ।
हजुर।
कसरी सम्भव होला त? तपाईँले चाहिँ के देख्नु भएको छ अवस्था, कसरी चाहिँ मेरो पति बाहिर निकाल्छु भन्ने अवस्था देख्नु?
अब सबैजनाले अब देश विदेशमा अब सबैजनाले गरिदिनु, सहयोग गरिदिनु भयो भने अब मृत्युको मुखमा हुनुहुन्छ उहाँ त, त्यसरी अब कसैले फर्काएर ल्याइदिनुहुन्छ कि भन्ने आश नै।
हजुर।
अब उतादेखि आउने कुरै भएन, अब त्यो जेल परिहाल्नु भयो, कहाँबाट फोन आउने। 3 महिना पछाडि गर्नुभयो। अनि अब फोन गर्दाखेरि म साथी बचाउने हुँदा आफै फसेँ, अब मेरो आउने ठाउँ छैन भन्नुभयो।
ठिक छ, हाम्रो कोसिस जारी छ। मैले सहयोगी मनहरूलाई अनुरोध गरेको छु, कसैको जिन्दगी बचाउन खोज्दाखेरि आफै पछाडि परिँदो रहेछ र यो कहिलेकाहीँ भाग्यवश भन्दा पनि दुर्भाग्यवश हुने घटना पनि हो। यो घटनालाई साम्य गर्नका लागि यो पीडाको घडीमा हामी पनि साम्य गर्ने कोसिस गर्छौँ। कति महिनाको समय दिएको छ?
5 महिना हजुर हामीले त्यति रकम जुटाइसक्नुपर्ने हुन्छ।
5 महिनाभित्रमा रकम जुटाएन भने के गर्छु भनेको छ त? के आएको छ जानकारी?
त्यो जे पनि हुनसक्छ भन्नुभएको छ।
जे पनि हुनसक्छ भन्नुभएको छ।
हजुर, जे पनि हुनसक्छ भन्नुहुन्छ।
बहिनी भन्दा पनि छोरी हुनुहुन्छ उहाँको हिमाजी होइन?
हजुर।
हिमा, अब के चालिराख्नु भएको छ तपाईँले चाहिँ, के के गरिरहनु भएको छ बुबाको लागि?
बुबालाई सबैजना मिलेर छुट्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। बुबा अरूले बुबा भन्दा हामीलाई पनि बुबा भन्नु मन लाग्छ।
नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। ओएसनेपालको साथमा छु म कमल सरगम र मसँग आज केही त्यस्ता पीडित अतिथिहरू हुनुहुन्छ। हामी मान्छे जन्मिसकेपछि अनेकौं सङ्घर्षका लागि केही न केही व्यवसाय गर्न सक्छौँ या केही न केही रोजगारीका लागि कतै भौतारी राखेकै हुन्छौँ, चाहे नेपाल होस् चाहे विदेश होस्। त्यस्ता बेरोजगारी नेपालीहरू धेरै छन् र रोजगारका लागि विदेशको सिलसिलामा रगत पसिना बगाउनका लागि हर दिन हर रात खटिराखेका हुन्छन्। अब ती नेपालीहरूको पीडा त हामीले प्रत्येक पटक सुनिराखेकै हुन्छौँ, देखिराखेका हुन्छौँ। तर मसँग आज अर्को एउटा पीडा जोडिएको छ। अब परिवार नै यहाँ आउनुभएको छ, खड्ग बहादुर जोगी, जो 48 वर्षको उमेरमा यति बेला हुनुहुन्छ, 48 वर्षको उमेर पुगिसक्नुभएका खड्ग बहादुर जोगी, जो यति बेला युएईमा जेलमा हुनुहुन्छ। उहाँलाई लगभग नेपाली रु 62-63 लाखभन्दा माथि चाहिँ ब्लड मनीको खाँचो छ यति बेला, नत्र उहाँलाई मृत्युदण्डसम्मको जरिवाना लाग्ने खालको घटना छ। अपत्यारिलो रूपमा नसोचेको घटना घटेको रहेछ उहाँको जीवनमा। हामीले बुझेअनुसार, अलि अगाडि मैले उहाँहरूको परिवारबाट लिएको जानकारी अनुसार, जुन रूपमा उहाँले नचाहेर भन्दा पनि नभएको घटनामा उहाँ आरोपित हुनुभएको र उहाँ जेल जीवन 5 वर्ष बिताइसक्नु भएको र 5 वर्षपछि निस्किने हो कि भन्दै जाँदाखेरि अन्तमा ब्लड मनी घोषणा भइसकेपछि पीडित यति बेला न्यायको लागि राजधानीसम्म आइपुग्नु भएको छ। तेह्रथुम घर भई यति बेला राजधानीमा हुनुहुन्छ उहाँहरूको परिवार। आज मसँग हुनुहुन्छ उहाँकी श्रीमती डम्बकुमारी जोगी र त्यसै गरी उहाँको छोरी हिमा जोगी, साथमा उहाँको भाइ दाई हुनुहुन्छ, दाई है, दाई अम्बिका प्रसाद जोगी हुनुहुन्छ। सबैलाई स्वागत छ यस नेपालमा।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला त उहाँको श्रीमती तर्फबाट जान्छु।
हजुर।
कस्तो थियो अवस्था, कसरी यस्तो घटना घट्यो, कहिले जानुभएको थियो विदेश?
4 वर्ष, 4.5 वर्ष भयो। अब 4 महिना पछाडि त्यस्तो भयो।
गएकै वर्ष त्यस्तो भएको? 4 महिना पछाडि।
4 महिना पछाडि।
के थियो पहिला जानकारी पाउनु भएको थियो यस्तो घटना घट्यो भनेर? विस्तृतमा जानकारी गराइदिनुहोस् न आम दर्शकलाई, के भएको थियो, कसरी चाहिँ यो घटना घट्यो
साथी लड्यो अरे, साथी लडेपछि उसले उठाउनु भयो अरे। अब उठाउँदाखेरि अब फिङ्गरिङ देखियो, उसैलाई लाग्यो। अनि अब तैँले नै हो भनेर उसैलाई लगाइदियो। अब उहाँले भन्नुहुन्थ्यो अब मलाई साथीलाई बचाउने हुँदा म आफै फसेँ भन्नुभयो।
भन्नुभयो।
हजुर।
के अहिले के भन्छ साउदी जेलबाट, युएई जेलबाट के आएको छ जानकारी?
त्यहाँबाट अब 5 वर्ष जेल भन्ने मात्रै कुरा थियो पहिला। 5 वर्ष जेल मुक्त गरेपछि त पर्दैन होला भन्ने कुराहरू गर्नुहुन्थ्यो आफैले पनि। अब अहिले 2 लाख उहाँको 2 लाख तिर्नुपर्ने भनेर आयो।
उहाँको 2 लाख भनेको लगभग लगभग 62-63 लाखको हाराहारीमा।
हजुर हजुर,
तपाईँसँग उहाँको कनेक्सन भएको छ?
मसँग पहिले चाहिँ एक दुई पटक भएको थियो। त्यस पछाडि उहाँबाट फोन गर्नको लागि नम्बर एकजनाको मात्र स्वीकृत गरेर अनि बुहारीको म कहिले कहिले फोन हुँदाखेरि म पनि कहिले कहिले बोल्छु।
एकजनाको मात्र नम्बर कनेक्सन हुन्छ।
हजुर।
बुवासँग कुरा गरेको छ नानीले?
छैन।
छैन।
हजुर।
ए, कुरा गर्नै पाउनु भएको छैन गएकोदेखि?
छैन।
किन
बोल्नु पाउँदैन।
पाउँदैन? जो एकजनासँग मात्र बोल्न पाउने हो त्यस्तो
हजुर।
होइन, बोल्न त पाउने हो, तर अब त्यो बढी महँगो
सिस्टम?
टाइमै हुँदैन,
हुन्छ अरे।
ए हजुर,
महँगो भएको कारणले 2 मिनट 3 मिनटमा अब कतिजनासँग बोल्ने, त्यही भएर।
ए हजुर। तपाईँसँग अन्तिम पटक कुरा भएको कहिले थियो?
गएको एक महिना पछाडि भएको थियो।
एक महिना पछाडि।
हजुर।
के छ पहल कतिको अगाडि बढेको छ? पहल के के चाल्नु भएको छ?
खोइ।
अहिलेसम्म के के भइरहेछ, कति आर्थिक रकम जुट्यो, के थाहा छ?
थाहा छैन।
थाहा छैन। तपाईँलाई थाहा छ?
मलाई थोरैतिर थाहा छ। अहिलेसम्मको हामीले पहल भनेको हामीले गाउँपालिकाबाट एउटा खड्ग बहादुर जोगी बचाउ अभियान नै स्टार्ट सुरु गरेका छौँ। त्यसमा हामीले खाता पनि खोलेका छौँ, ब्याङ्क खाता पनि। त्यसमा थोरै रकम 50-60 हजार लगभग अहिले जम्मा हुँदैछ भन्ने जानकारी आएको छ।
जम्मा 50-60 हजार भनेको अब हामीलाई 60 लाखको लागि चाहिँ यो पानीको लागि पानीमा थोरै बालुवा बगाए जस्तो भइरहेको छैन।
हजुर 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 हजुर, त्यस्तै भयो।
हामीलाई 60 लाखभन्दा बढी चाहिने भइसकेपछि 60 हजार त केही होइन। अब कसरी उठाउने हो त? यति धेरै ठुलो रकम छ। मैले उहाँको श्रीमतीतर्फ थोरै गएँ, खड्ग जोगी पटक पटक आँसु बगाएर जिन्दगी बिताइराख्नु भएको छ। जिन्दगी यो त होइन नै होइन। अब यति धेरै ठुलो रकम कसरी तिर्ने? यो खालको केही अब ज्याजथा बेच्यो भने पनि आउँदैन होला सायद यति धेरै होइन। कसरी कसरी चाहिँ अब व्यवस्था गरिरहनु भएको छ?
आउँदैन हाम्रो। अब त कहीँबाट आउने ठाउँै छैन हाम्रो। अब त्यस्ता जग्गा जमिन पनि छैन, घर सानो छ।
हजुर हजुर
अब आमा बुढी रोगी हुनुहुन्छ, 85 वर्षको हुनुहुन्छ। अब ठुली छोरी भनेको यही हो, अरू सानो नानीहरू छन्।
हजुर हजुर।
अब आमा बुढी हुनुभयो, नानीहरूको पढ्ने बेला भयो, म विदेश जान्छु एकचोटि। ऋण पनि धेरै थियो हाम्रो त्यहाँभन्दा अगाडि पनि, अब ऋण पनि धेरै भयो। विदेश जान्छु म, 2-4 साल बसेँ भने ऋण तिर्छु भनेर जानुभएको, 4 महिनामै त्यसरी फस्नुभयो।
हजुर। ऋण तिर्न गएको श्रीमान यसरी फस्नुभयो आफै।
हजुर, फस्नुभयो। साथीलाई बचाउने हुँदा आफै फस्नुभयो।
ठिक छ। अब अलिकति यो पीडाको घडीमा हामी पनि साम्य गर्ने कोसिस गर्छौँ। कति महिनाको समय दिएको छ?
5 महिना।
5 महिनाभित्रमा रकम
हजुर, हामीले त्यति रकम जुटाइसक्नुपर्ने हुन्छ।
जुटाएन भने के गर्छु भनेको छ त? के आएको छ जानकारी?
त्यो जे पनि हुनसक्छ भन्नुभएको छ।
जे पनि हुनसक्छ भन्नुभएको छ।
हजुर, जे पनि हुनसक्छ भन्नुहुन्छ।
बहिनी भन्दा पनि छोरी हुनुहुन्छ उहाँको हिमाजी होइन?
हजुर,
हिमा, अब के चालिराख्नु भएको छ तपाईँले चाहिँ? के के गरिरहनु भएको छ बुबाको लागि?
बुबालाई सबैजना मिलेर छुट्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। बुबा अरूले बुबा भन्दा हामीलाई पनि बुबा भन्नु मन लाग्छ। अरूले के के ल्याइदिनु हामीलाई पनि बुबाले ल्याइदिनुहुन्छ होला भन्ने लाग्छ। त्यस्तै छ। पढ्नु पनि छोडियो, 7 कक्षामा पढ्दा पढ्दै छोड्नु पऱ्यो बुबा त्यसरी पसेर।
किन छोड्नु भयो त पढ्न चाहिँ?
अब घरमा आमा पनि सानै बुढी हुनुहुन्छ, त्यही भएर छोडेको घरमा।
आमा बुढी हुनुहुन्छ।
हजुर।
अहिले कसले कमाइरहनु भएको छ तपाईँले?
कमाउनु त के कमाउनु र, नानीहरू अब यत्रो काम गर्न सक्ने नानीहरूले काम गर्ने, ल्याउने, खाने, त्यस्तै काम।
के काम गर्नुहुन्छ?
अब गाउँमा काम केही पाइँदैन, यस्तो मकै गोड्ने, कोदो रोप्ने, दाउरा चिर्ने, बोक्ने, त्यस्तै। अब अहिले ल्यायो अहिले खायो, भरे के खाउँ भोलि के खाउँ भन्ने स्थितिमा पुगिएको छ।
यहाँ कसले ल्याउनु भएको हो तपाईँहरूलाई दाइ? मैले थोरै सोधेँ।
हाम्रो जुन कमिटी बनाएको छ खड्ग बहादुर बचाउ अभियान कमिटी, उही कमिटी मार्फत आएको हामी।
कमिटीबाट है।
हजुर
कमिटीले के भन्छ? अब जसरी पनि हामी नेपाल फर्काउँछु भन्ने आश्वासन दिइरहेछ कि के छ
हजुर। अहिलेसम्म अब कमिटीले हामी गर्छौँ, साथ सहयोग सारा नेपालीहरूबाट हुन्छ, देश विदेशबाट हुन्छ, हामी सञ्चार माध्यमहरू पनि पुर्याउँछौँ र सहयोग भयो भने हामी खड्ग बहादुर जोगीलाई निकाल्न सक्छौँ भनेर कमिटीहरूले भन्नुभएको छ।
भन्नुभएको छ? तपाईँको दाई ए भाइ, तपाईँको भाइ होइन, तपाईँ एउटै परिवारको दाजुभाइ, हुन त जोगी परिवार एउटा एक हिसाबले पनि पिछडिएको वर्गभित्र पर्छ होइन, र यो आफ्नो ठाउँमा छ जति पिछडिए पनि होइन।
भाइ भाइ हजुर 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 हजुर
अब दुःख गर्नका लागि भाइ विदेश गएको र भाइले दुःख गरेर कमाइराखेको पनि, परिवार धानिराखेको पनि, अब आज परिवार पनि भाताभुङ्गा लाथालिङ्गाको अवस्थामा छ होइन।
हजुर हजुर हजुर।
भोलि आज के खाउँ भोलि के खाउँ भन्ने परिस्थितिमा परिवार पुगेको छ। त्यो अवस्थामा आम नेपालीको सहयोग त हामीले मागिरहेछौँ। यति बेला हेरिराख्नु भएको दर्शकहरू सम्भवतः आशा गरौँ कसैको जिन्दगीमा मलम लगाउनका लागि केही गरिदिनु हुनेछ। यो परिस्थिति सबैले परिरहेको छ। तपाईँले चाहिँ जो दर्शकहरूबाट के आशा गर्नुभएको छ, तपाईँका पीडित पक्षलाई चाहिँ कसरी सहयोग माग्नुहुन्छ
हामीले त पीडित पक्षसँग त सहयोग मागेकै छौँ, त्योभन्दा पनि हामीले नेपाल सरकारसँग चाहिँ विशेष गरी हामी पनि एउटा पीडित पक्ष र हाम्रो जनजातिमा पनि एकदम पिछडिएको जाति भएको हुनाले हाम्रो धेरै माथिसम्म पहुँचहरू केही नभएको कारणले नेपाल सरकारले केही सहयोग गर्दै हामीलाई केही सजिलो हुन्थ्यो कि भन्ने आशा गरेका छौँ।
भन्ने चाहिँ छ।
हजुर।
मैले भन्न खोजेँ नेपाल सरकारभन्दा बाहिर जति पनि यति बेला नेपालीहरूले पनि हेरिराख्नु भएको छ, जस्तो तपाईँहरूको यो घटनालाई त हामीले साधारण रूपमा लिएको छैनौँ, भोलि त यसले जे पनि हुनसक्छ। 6 महिनाको 5 महिनाको समय छ, 5 महिनामा त्यति धेरै रकम कसरी जुटाउने होइन, कसरी अब व्यवस्थापन गर्नुहुन्छ?
यो हाम्रो त अरू त केही उपाय छैन, घरबारी बेच्ने र पनि त्यति हाम्रो आउनेवाला छैन, पुरै गाउँै बेच्दा पनि त्यति पैसा हुँदैन, हामी पहाडको ठाउँमा बस्ने मान्छे हौँ। त्यस हुनाले अब देश विदेशमा रहने साथीभाइहरूले सहयोग गरे चाहिँ पक्कै पनि हुन्छ कि जस्तो लाग्छ मलाई।
कलकलाउँदो उमेर भएका बालबालिका छोडेर जानुभएको पति, आज तपाईँको जीवन त तपाईँले सोच्न पाउने अधिकार छैन, यो बेला अधिकारै छैन होइन, किनकि तपाईँको अधिकार कसैबाट खोसिसकेको छ होइन।
हजुर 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 हजुर
अब पतिसँग बस्ने, सँगै रमाउने जिन्दगीहरू आज 5 वर्ष भइसक्यो, तपाईँहरू बिच नजिक पनि छैन, पति जेलमा हुनुहुन्छ, यो अवस्थामा तपाईँहरू बस्नु भएको छ।
हजुर।
तपाईँले पतिसँग कुरा गर्दा यानि कि जस्तो खड्गसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ उहाँले? म आइपुग्छु, मलाई त्यस्तो अवस्था छैन, त्यति गाह्रो छैन भन्नुहुन्छ कि मलाई एकदमै तनाव छ, दबाब दिइरहेछ भन्नु?
गाह्रो छ भन्नुहुन्छ। गाह्रो छ मलाई, अब कसरी अब त्यस्तो अब यत्रो रकम जुटाउने कसरी, हामी जस्ता पीडित मान्छेले सकिँदैन। अब कसैसँग कुरा राख्दा त्यसरी अब कुरा अगाडि बढाइदिनु भयो र गरिदिनु भयो भने तै निस्किन्छु कि भन्ने आशा छ भन्ने कुराहरू गर्नुहुन्छ।
त्यो कुरा भइरहेको हुन्छ।
हजुर।
कसरी सम्भव होला त? तपाईँले चाहिँ के देख्नु भएको छ अवस्था, कसरी चाहिँ मेरो पति बाहिर निकाल्छु भन्ने अवस्था देख्नु?
अब सबैजनाले अब देश विदेशमा अब सबैजनाले गरिदिनु सहयोग गरिदिनु भयो भने अब मृत्युको मुखमा हुनुहुन्छ उहाँ त, त्यसरी अब कसैले फर्काएर ल्याइदिनुहुन्छ कि भन्ने आश।
हजुर। बच्चा कति वर्षको छ अर्को
सानो त सानै छ, बुवा नै उसलाई थाहा छैन सानोलाई त, सानै थियो,
भनेको? कति कति वर्ष? 6-7 वर्ष भयो?
4 वर्ष 3 वर्षकै मात्रै थियो सानो त, उसलाई बुवा यस्तो हुनुहुन्छ।
ए अहिले चाहिँ कति वर्षको भयो
अहिले त उहाँ जानुभएको 5 वर्ष भयो, 3 वर्ष त्यस्तै भयो।
बच्चा? 7-8 वर्ष भयो, 8 वर्षको।
उसलाई थाहा छैन मेरो बुवा यस्तो थाहा छैन।
अहिलेसम्म बुबा छ कहाँ छन् के छन् भन्ने बच्चालाई
सबैको बुवा आउँदाखेरि अब हाम्रो चाहिँ खै त बुवा कहाँ हुनुहुन्छ भन्ने अहिले चाहिँ सोध्ने भयो। उहाँ अरू नानीहरूलाई त थाहा छ बुवा यस्तोमा पर्नुभयो भनेर, अलि ठुला भयो भने त बुझ्ने, पहिला पहिला त्यो पनि थाहा थिएन उनीहरूलाई पनि। सानोले चाहिँ त्यसरी सोध्छ, आउनुहुन्छ बुबा हुनुहुन्छ भनेर सम्झाउनुपर्छ आफूले, उसले खोजिरहेको छ। विदेशबाट अरूको बाबाहरू आउँदा खै त हाम्रो बाबा भन्ने सोध्छ। अनि आफूले अब आउनुहुन्छ बुवाले पैसा कमाउँदै हुनुहुन्छ, कमाएको भए त पठाउनुहुन्थ्यो त, हाम्रो बाबाले पनि लुगा पठाउनुहुन्थ्यो, के अब अरूको बुवाहरूले चक्लेटहरू के पठाउने हुन्छ भुरालाई त्यस्तै हो, अनि हाम्रो बुवाले पठाउनुहुन्न, हाम्रो बुवा हुनुहुन्न होला भन्ने कुराहरू हुन्छ। बुवा हुनुहुन्छ भनेर सम्झाउनुपर्छ।
तपाईँले आश मार्नु भएको छैन, सास रहन्जेल हुन त आश मारिन्न भन्ने कुरा पनि हुन्छ होइन।
हजुर
यो सानोतिनो घटना पनि होइन, यस्ता घटनाले धेरैका जिन्दगीलाई भाताभुङ्ग पनि बनाएको छ। तर हजारौँ सहयोगी मन छन्, त्यो अवस्थामा पुर्याउन दिनुहुन्न हाम्रा सहयोगी मनहरूले, किनकि धेरैका जिन्दगी बचाएका छन्। सहयोग गर्न चाहनुभयो भने सहयोग गर्ने त्यो खाता नम्बरहरू तपाईँहरूसँग छ, हामीलाई दिन मिल्छ अहिले?
छ।
म दाइबाट यति बेला खाता नम्बरहरू पनि तपाईँहरूलाई बताउँछु। प्रिय दर्शकवृन्द, यो घटना भोलि हामीलाई पनि नघट्ला भन्ने छैन। तपाईँ हामीले नै कसैको जिन्दगीलाई बचाउन सक्यौँ भने, तपाईँ हामीले नै कसैलाई सहयोग गर्न सक्यौँ भने भोलि उहाँको जिन्दगी बच्नु भनेको तपाईँ हामीप्रति नै एउटा सेवाको भावना बढ्नु हो र सहयोग नै एउटा धर्म हो भन्ने हामीले सदैव पढेरै आएका कुरा हुन्। र जसले सहयोग गर्छ त्यसले धर्म कमाउँछ नै। हामी सहयोग गरौँ, कसैको जिन्दगी बचाउँ भन्ने अभियानमा छौँ। एउटा यो सहयोग अभियानमा लेखिएको पत्र छ, म यो पत्र पनि पढ्छु, तपाईँहरूलाई पनि काम लाग्छ। र विशेष सहयोग सम्बन्धमा भन्ने आएको छ खड्ग बहादुर जोगाउ अभियानबाट, र यो चाहिँ तेह्रथुमबाटै आएको पत्र हो। यो पत्रबाट सम्भवतः नेपाल सरकार अनि ती विभिन्न व्यक्तिहरूबाट चाहिँ यो सहयोग जुटाउनका लागि उहाँहरू लागि परिराख्नु भएको छ यो अभियानमा। र अभियानका अध्यक्षको रूपमा दुर्गाप्रसाद गिरी हुनुहुँदो रहेछ। म थोरै यो पढ्दैछु। प्रस्तुत विषयमा जिल्ला तेह्रथुम फेदम गाउँपालिका 2 निवासी खड्ग बहादुर जोगी दुबईको एएल ग्रुप डेभलपमेन्ट प्रोजेक्ट कम्पनीमा चाहिँ मजदुरी गरिरहेको अवस्थामा फिलिपिन्स नागरिकको दुर्घटना भई बचाउन खोज्दाखेरि जो चाहिँ मृत्यु भएको थियो र यसको छानबिन गर्ने बेलामा झुटो हत्याको झुटो अभियोग चाहिँ लागेर उहाँ अदालतमा 5 वर्ष कैद भए र 2 लाख जरिवाना यानि कि 60 लाख तोकेको जरिवाना चाहिँ यति बेला मागिराखेको छ। उनी विगत 4 वर्षदेखि युएईको सेन्ट्रल जेलमा रहेको र मिति 2075 चैत्र 9 गतेसम्म ब्लड मनी नेपाली रु 60 लाख तिर्नुपर्ने, 2075 चैत 9 गतेभित्रमा चाहिँ ब्लड मनी 60 लाख तिर्नुपर्ने भएकोले उक्त रकम नबुझाएमा निजलाई चाहिँ मृत्युदण्डको सजाय समेत तोकिएको हुनाले प्राण रक्षाको लागि आवश्यक सहयोग जुटाइदिनका निम्ति खड्गबहादुर जोगाउ अभियानले सुरु गरेको यो अभियानमा सहयोग गरिदिनु होला। यस महान अभियानमा तपाईहरुको साथ र सहयोग रहने अपेक्षा सम्पूर्ण टिमले गरेको छ। सहयोगका लागि सबैलाई धन्यवाद पनि भनेर लेख्नु भएको छ। र सहयोग गर्न चाहनुहुनेहरूका लागि चाहिँ सम्पर्क नम्बर यति बेला म भन्दैछु 9842 25 34 09, 9842 25 34 09। र त्यसै गरी नबिल बैङ्क लिमिटेड यति बेला नबिल बैङ्क लिमिटेडको खाता नम्बर मसँग छ 05400106567 0। म फेरि नम्बर सुरुबाट भन्छु 05400106570 329 00001 मा सहयोग गर्न सक्नुहुनेछ। यो नम्बर खाता नम्बर हो, तपाईँले कृपया यहाँ सुनेर या हेरेर यो खाता नम्बरमा सहयोग गरिदिनु होला। अब मैले त सहयोग जुटाउनका लागि पनि हाम्रो तर्फबाट, हाम्रो मिडिया वेस्ट नेपालबाट पनि यो सुरुवात गरिदिएका छौँ। सम्भवतः धेरै सहयोगी मनहरूबाट सहयोग प्राप्त हुनेछ, यो आशा हामीले पनि गऱ्यौँ। उहाँ आइसकेपछि उहाँ जस्ता हजारौँ नेपालीहरू यसरी नै ब्लड मनीको अभियानमा यानि कि ब्लड मनीको अभावमा जिन्दगी गुमाएको हामीले धेरै समाचारहरू सुनेका छौँ। ब्लड मनी नभइसकेपछि मृत्युदण्डको सजायहरू दिएको सुनेका छौँ। जस्तो यहाँ भनिएको छ यो आरोप हो, हत्या होइन भन्ने कुरा आयो। यो हत्या थिएन होइन, आरोप लाग्यो।
हजुर
जस्तो फिलिपिन्सको नागरिकलाई चाहिँ मारिएको भन्ने आरोप लागेको थियो होइन।
हजुर।
कसरी भएको रहेछ यो घटना? तपाईँहरूसँग राम्रोसँग कनेक्सन त भयो होला, श्रीमानसँग कुरा भएको थियो होला, कसरी घटेको रहेछ यो घटना?
यो मलाई सुरुबाटै त थाहा भएन, त पहिला पहिला अब फोनै गर्नु पाउनु भएन। 2-3 महिनासम्म नै, 3 महिनासम्म नै फोन गर्नु पाउनु भएन। अब कहाँ जानुभयो के, अब यताबाट कन्ट्याक्ट गर्दा नलाग्ने, अब उतादेखि आउने कुरै भएन। अब त्यो जेल परिहाल्नु भयो, कहाँबाट फोन आउने। 3 महिना पछाडि गर्नुभयो। अनि अब फोन गर्दाखेरि म साथी बचाउने हुँदा आफै फसेँ, अब मेरो आउने ठाउँ छैन भन्नुभयो।
ठिक छ, हाम्रो कोसिस जारी छ। मैले सहयोगी मनहरूलाई अनुरोध गरेको छु, कसैको जिन्दगी बचाउन खोज्दाखेरि आफै पछाडि परिँदो रहेछ।
र यो कहिलेकाहीँ भाग्यवश भन्दा पनि दुर्भाग्यवश हुने घटना पनि हो। यो घटनालाई साम्य गर्नका लागि हामीबाट सहयोग आवश्यकता छ। अब छोरीले पढ्न पनि पाउनु भएन छ हैन, बहिनीले पढ्न पाउनु भएको छैन भन्नुभयो। अब बाबालाई निकालिसकेपछि फेरि पढ्न जानुहुन्छ कि केही गरी हाम्रा धेरै दर्शकहरूले सहयोग गरेर बाबा निक्लिनु भयो जेलबाट, निक्लिनुहुन्छ होइन, निक्लिसकेपछि फेरि पढ्नुहुन्छ?
पढ्नु त सपना ठुलो छ, पढ्नु पाएँ भने पढ्छु।
पढ्न पायो भने पढ्नुहुन्छ।
हजुर।
पेसा के छ? अरू केही पेसा सम्हाल्नु भएको छ?
पैसाहरू केही छैन, केही छैन।
केही छैन है। दाइले के गरिरहनु भएको छ? परिवारलाई सहयोग सपोर्ट गर्नुभएको छ छैन अहिले?
मैले आफ्नो परिवार पनि पाल्नुपर्छ, भाइको परिवारलाई पनि अहिलेसम्म दुःख सुख हेरिराखेको छु। धेरै त म पनि सहयोग गर्न सक्दिनँ, दुईवटा परिवार पाल्नु अप्ठ्यारै हुन्छ। थोरै बेला बेला चाडबाड आउँदा त्यस्तै त्यस्तैमा सहयोग गरेको छु।
त्यस्तैमा सहयोग गर्नुभएको छ। कहिलेकाहीँ दुःख लाग्दैन भाइसँगै बसेर मनाएको चाडपर्व आज भाइसँगै नहुँदा, भाइ जेलमा आफ्नो मृत्युसँग लडिरहँदा, आफू यता चाडपर्व मनाइरहँदा
दुःख त लाग्छ, के गर्नु, दुःख लागेर पनि अब झट्टै निकाल्ने अवस्था छैन हामीसँग। यदि हामीसँग पैसा हुन्थ्यो भने त विदेश जानुपर्ने नै थिएन। दुःख लाग्दा पनि अब दुःखलाई लुकाइराख्नु पर्ने अवस्था आइरहेको छ।
जिन्दगी के रहेछ त?
जिन्दगी खै के भनौँ सर, अब यस्तै
यस्तै।
के भनौँ, अब जिन्दगी त यस्तै रहेछ। कतिजना सुखमै बाँचेका छन्, कतिजना दुःखमै बाँचेका छन्। त्यसमा हामी चाहिँ दुःखमै बाँच्ने परेछ। तैपनि सङ्घर्ष त जारी नै छ। हामी भरिसक हामी पनि सुखमै बाँच्ने कोसिस त गरेका छौँ।
प्रिय दर्शकवृन्द, यसलाई सक्दो सेयर गरेर धेरै दर्शकको बिचमा पुर्याइदिनु होला, मेरो अनुरोध छ। यो हामीलाई भोलि नपर्ने घटना होइन, भोलि तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि विदेशका खाडी खाडी मुलुकहरूमा रगत पसिना बगाइरहनु भएको छ। तपाईँ हामी पनि रगत पसिना बगाइराखेका छौँ। तपाईँको एक रुपियाँ पनि यति बेला आवश्यकता छ। हामी एक एक रुपियाँ जुटाएर उहाँको परिवार बचाउँ, यानि कि खड्ग बहादुरलाई बचाउँ। र खड्ग बहादुर बच्नु भनेको हामी एकजना नेपालीको जीवन रक्षा हुनु हो। हजारौँ 3 करोड नेपालीले आफ्नो जिन्दगीलाई सुखको महसुस गर्न पाउनु हो। त्यसैले हामी सोचौँ, हामीबाट सोचौँ र हामीले परिवर्तन गरौँ केही कुराहरूबाट। दुःख हामीलाई पनि लाग्छ, कसैको घटना यसरी सुनाइरहँदा, कसैका जीवनका बारेमा यसरी बयान गरिरहँदा, यसरी पीडा सुनाइरहँदा कता कता मन भक्कानिन्छ। कहिलेकाहीँ आफूले नसोचेका घटनाहरूलाई यसरी बाहिर ल्याउँदाखेरि हाम्रा पनि मन भक्कानिन्छ, किनकि हाम्रो नेपाली यति बेला जीवन मृत्युसँग लडिरहनु भएको छ र हामी बचाउनका लागि सहयोग गरौँ। मैले भने फेरि पनि यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने सेयर गरेर धेरै साथीहरूको बिचमा पुर्याएर सहयोग अभियानलाई साथ सपोर्ट गरौँ भन्दै हुन्छ। सबैलाई धन्यवाद छ। यो अभियानमा पक्कै पनि सपोर्ट हुनेछ, सहयोग मिल्नेछ। यो आँसु खुसीको आँसु होइन, यो आँसु दुःखको आँसु हो। कोहीबाट तपाईँले यति बेला सहयोग मागिराख्नु भएको छ, उहाँहरूको सहयोगले अवश्य पनि तपाईँका परिवार, यानि कि तपाईँको श्रीमान, तपाईँको दाजु भाइ, तपाईँको भाइ, तपाईँको बुबा नेपाल फर्किएको हामी सुन्न पाऊँ र फेरि यही मिडियामा उहाँको जीवन रक्षा भएको खबर आम दर्शकले सुनाउन पाऊँ। धन्यवाद छ।
धन्यवाद।